भने सजिलोसँग एक दुई तिन मिनटमै, एक दुई मिनटमै पुगिन्छ। तर शरीरकै सहयोग लिएर चढ्न पर्यो भने श्वास प्रश्वास बढ्छ, रक्त सञ्चार बढ्छ नि। शुभ भावना भनेको लिफ्ट हो हजुर। र यो जुन महायज्ञ सम्पन्न गर्नका लागि आज हजुरहरूको उपस्थिति शुभ भावना भनेको हाम्रो लागि लिफ्ट समान छ। म आभार व्यक्त गर्न चाहन्छु। र पहिलो जिज्ञासा आदरणीय कमल पौडेलज्यूले राख्नुभएको छ, ज्ञानसँगै विज्ञान। वास्तवमा धन धान्याञ्चल महायज्ञ भन्ने चलन हुन्छ, तर मानवसेवा आश्रमले आयोजना गरेका यज्ञहरूमा हामी ज्ञान विज्ञान महायज्ञ भन्छौँ। हामीले बिहान 5 बजेदेखि बेलुका 9 बजेसम्म राखिएका कार्यक्रमहरू मैले यहाँहरूलाई बताइसकेको छु। त्यसको आधारमा पनि यो यज्ञ विज्ञान सम्मत हुन्छ। र गुरुले गर्ने कथा प्रवचनका कार्यक्रममा पनि जस्तो महायज्ञमा तुलादान हुन्छ, तर त्यसको विज्ञान के हो त? पूजाआजा हुन्छ, व्रतबन्धहरूका कार्यक्रमहरू हुन्छ, त्यहाँ धेरै कुराहरू जे जति कथा प्रवचनहरू हुन्छन् सबै विज्ञान सम्मत तरिकाबाट युवाहरूलाई पनि चित्त बुझ्ने विश्वास मात्र नभएर त्यसको विज्ञान सम्मत तरिकाबाट व्याख्या गर्ने प्रयास गरिन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले यो कार्यक्रमलाई श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ भनिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ आश्रममा कतिजना आबद्ध हुनुहुन्छ, कति खर्च भयो, कति लाग्छ भन्ने जुन जिज्ञासा छ। अहिले विशेष गरी मानवसेवा आश्रम 7 प्रदेशको अहिले 23वटा जिल्लामा 34वटा सेवा केन्द्रहरू सञ्चालनमा छ। मानवसेवा आश्रमको मुख्य कार्यालय हेटौँडा, मकवानपुर हेटौँडामा छ। मकवानपुर हेटौँडाबाट शुभारम्भ भएको कारणले गर्दा हामीले हेटौँडालाई नै मुख्य कार्यालय मान्ने गर्छौँ। र अहिले विशेष गरी मानवसेवा आश्रम कास्की शाखामा 2वटा सेवा केन्द्रहरू सञ्चालनमा छ। पोखरा महानगरपालिका वडा नम्बर 17 छोरेपाटन डेभिड फल्स अगाडि रहेको छ। त्यहाँ अहिले घर भाडामा लिएर मानवसेवा आश्रमको सेवा सञ्चालनमा छ भने झन्डै 100 जना आमा र बच्चाहरू, आमा दिदी बहिनीहरू हुनुहुन्छ त्यहाँ र केही बच्चाहरू पनि हुनुहुन्छ। अहिले झन्डै 100 जनाको त्यहाँ संरक्षण भइरहेको कुरा जानकारी गराउँछु भने अहिले पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा, जहाँ मानवसेवा आश्रमको भवन निर्माणका कार्य पनि अगाडि बढिरहेको छ, त्यहाँ पनि हामीले केही संरचनाहरू नै निर्माण गरेर अहिले झन्डै 200 जना बुवाहरू, दाईहरू, हामी आमा दिदी बहिनीहरूलाई लक्ष्मी भन्छौँ, बुवाहरूलाई नारायण भन्छौँ र बाबु नानीहरूलाई बालगोपाल भनेर सम्बोधन गर्छौँ। त्यहाँ अहिले नारायण बुवाहरू दाईहरू चाहिँ झन्डै 200 जना मानवसेवा आश्रमको संरक्षणमा हुनुहुन्छ। र अहिले पनि मानवसेवा आश्रम कास्कीको 2वटा सेवा केन्द्रको मासिक खर्च, जुन व्यवस्थापनको खर्च, दाल चामल औषधि उपचार होइन, हाम्रा तलबहरू, कर्मचारीहरूको तलब, यी सबै गर्दा लगभग हाम्रो 40 लाख रुपियाँ महिनामा खर्च हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिलेसम्म जुन निर्माणाधीन अवस्था छ, हाम्रो भवन निर्माण समितिका संयोजकज्यू हाम्रो बिचमै हुनुहुन्छ, झन्डै लगभग 7 करोड रकम चाहिँ भवन निर्माणमा र मन्दिरतिर 3 करोड गरी लगभग 10 करोड रुपियाँ रकम चाहिँ अहिले त्यहाँ सदुपयोग भइसकेको छ।
7 करोड, मन्दिरतिर 3 करोड, 10 करोड।
र मानवसेवा आश्रमको भवन निर्माण जुन अहिले निर्माणाधीन अवस्थामा छ, त्यसलाई पूर्णता दिन भवन निर्माणका कार्य सम्पन्न गरेर आमा बुवाहरूलाई गृह प्रवेश गराउनका लागि हामीलाई झन्डै अझै 4 करोड रुपियाँ रकम आवश्यकता रहेको पनि म यहाँहरूलाई जानकारी गराउँछु। के केमा आवश्यक छ भन्ने कुरा पनि हुनसक्छ। हामीले त्यहाँ लिफ्टको, त्यो भवनमा लिफ्टको प्रोभिजन छ, लिफ्ट राख्नुपर्ने छ। त्यसै गरी त्यहाँ आमा बुवाहरूका लागि खाना खाने डाइनिङ हल हामीले निर्माण गर्नुपर्ने छ। त्यसै गरी कम्पाउन्डको कामहरू बाँकी छ। प्रशासनिक भवन लगायतका फिजियोथेरापी कक्ष, मेडिकल कक्षहरू निर्माण गर्नुपर्ने छ। हाम्रो मास्टर प्लान अनुसार मानवोचित रूपले आमा बुवाहरूलाई सेवा प्रदान गर्नका लागि र भवन निर्माण सम्पन्न गर्नका लागि झन्डै 4 करोड रुपियाँ रकम हामीलाई अझै पनि आवश्यकता छ। र मन्दिर निर्माणको कार्य पूर्ण रूपले मास्टर प्लान अनुसार सम्पन्न गर्न हामीलाई 1.5 देखि 2 करोड रुपियाँ रकम अझै हामीलाई आवश्यकता पर्ने देखिन्छ। र महायज्ञमा अघिल्लो समयमा भएको महायज्ञमा केही रकमहरू उठ्न बाँकी छ कि भनेर सोध्नु भएको छ। लगभग हाम्रो अघिल्लो महायज्ञमा धेरै प्रतिबद्धता रकमहरू थिएनन्, धेरै त हाम्रो नगद नै।
दाताहरूबाट थियो र केही प्रतिबद्धता रकमहरू भनेको सरकार, नगरपालिका लगायत केही पालिकाहरूका थिए भने ती रकमहरू लगभग लगभग सबै निकासा भइसकेको पनि म यहाँहरूलाई जानकारी गराउँछु। र व्यक्तिबाट प्रतिबद्धता गरिएका रकमहरू लगभग अब उठ्न बाँकी छैन भन्नुपर्छ, हजुर छैन भनेर म यहाँहरूलाई जानकारी गराउँछु। अर्को लोक कल्याणकारी राज्यमा सरकारको उपस्थिति के छ त, सरकारले कति लगानी गरेको छ त भन्ने यहाँहरूको जिज्ञासा छ। अहिले विशेष गरी मानवसेवा आश्रम कास्की हेम्जामा निर्माण हुँदै गरेको भवन निर्माणमा हाम्रो पोखरा महानगरपालिकाको तर्फबाट सेकेन्ड फ्लोर चाहिँ अघिल्लो यज्ञमै पोखरा महानगरपालिकाले बनाउने प्रतिबद्धता मेयर साहब, उपमेयर साहब लगायत सिङ्गो महानगरपालिकाले गरेको थियो। त्यस अन्तर्गतको 1 करोड 1 लाख रुपियाँ रकम भवन निर्माणको शीर्षकमा महानगरपालिकाबाट निकासा भइसकेको छ र त्यो बाँकी रकम पनि अब अरू निर्माण सम्पन्न गर्ने कुरामा महानगरपालिकाको तर्फबाट हुने अबको यज्ञमा मेयर साहब लगायत उपमेयर साहब सबैजनाले आफ्नो तर्फबाट प्रतिबद्धता जनाउनु भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गण्डकी प्रदेश सरकारको तर्फबाट हामीलाई अहिले निर्माण भइरहेको मानवसेवा आश्रमको भवन निर्माण सेवामा चाहिँ अहिले 1 करोड रुपियाँ 50-50 लाख रुपियाँ गरेर दुई किस्तामा हामीलाई प्रदेश सरकारबाट रकम प्राप्त भएको पनि जानकारी गराउँछु। र यो निर्माण सम्पन्न गर्न प्रदेश सरकारले अझ घनीभूत रूपले अभिभावकत्व लिने कुरामा पनि हामीलाई विश्वास छ।
प्रदेश सरकारको सुरुमा 1 करोड चाहिँ बाट सुरु भएको हो।
हजुर, अब कतिवटा यज्ञहरू भए अहिलेसम्म भन्ने जुन जिज्ञासा छ, हाम्रो मानवसेवा आश्रमको अहिले मुख्य कार्यालय हेटौँडादेखि अहिले 23वटा जिल्लामा मानवसेवा आश्रम सञ्चालनमा छ।
सुरु फर्स्ट बिल्डिङ।
13वटा यज्ञहरू सम्पन्न भएको छ र अब हुन लागेको यज्ञ चाहिँ 14औं यज्ञ भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पोखरामा योभन्दा अगाडि मानवसेवा आश्रमकै आयोजनामा यज्ञ सम्पन्न भएको छ र कास्की पोखरामै हुन लागेको यज्ञ चाहिँ यो दोस्रो यज्ञ हो। र यहाँहरूलाई अर्को पनि जानकारी गराउँ, मानवसेवा आश्रमले 14औं यज्ञ गरिरहँदा 13वटा यज्ञको कथा वाचन चाहिँ हाम्रो भागवत भास्कर, यसै क्षेत्रका हस्ती हुनुहुन्छ भागवत भास्कर कमल नयन गौतमज्यूले गर्नुभएको छ। हाम्रो सुदूरपश्चिमदेखि हाम्रो विराटनगरसम्म भएका यज्ञहरू, मेचीदेखि महाकालीसम्म फैलिएर रहेका मानवसेवा आश्रमका विभिन्न जिल्लाहरूमा भवन निर्माणका लागि भनेर आयोजना गरिएको यज्ञको कथा वाचन भागवत भास्कर कमल नयन गौतमज्यूले गर्नुभएको छ। र यो पनि यहाँलाई जानकारी गरौँ, उहाँले कुनै पनि यज्ञ मूल समारोह समितिबाट दिएको दक्षिणा, सम्मानपूर्वक गुरुलाई दिएको दक्षिणा पनि उहाँले लिनुहुन्न र उहाँ आफ्नै गाडीमा त्यो आफैले तेल हालेर आउनुहुन्छ। इभन हामीले दक्षिणा स्वरूप दिएका रकमहरू पनि स्वीकार्नुहुन्न र मानवसेवा आश्रमको यज्ञलाई यसरी अभिभावकत्व प्रदान गरिराख्नु भएको छ। र उहाँले नेतृत्व गरिरहेको परोपकार पुरा नाम नेपाल राष्ट्रिय परोपकार महासङ्घ र मानवसेवा आश्रमको भगिनी सम्बन्ध पनि कायम भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को जिज्ञासा छ, योभन्दा अगाडि पनि एक वर्ष अगाडि मानवसेवा आश्रमसँग